सुरुमा यस प्रसारणका मुख्य समाचार शीर्षकहरू। राप्ती नदीमा आगोलागीका कारण करोडौं माछाहरू अलपत्र र लाखौंको संख्यामा घाइते। काठमाडौँको स्याल गेस्ट हाउस अज्ञात कुकुरहरूको आक्रमणमा। बर्दिया राष्ट्रिय निकुञ्जमा कमिला र हात्तीको दोहोरो भिडन्त। भिडन्त आसपासका जङ्गली जनावर भागदौड प्रतियोगिताको तयारी गर्दै र देशैभरका मुसाहरू रोजगार मुक्त। यसपटक पनि बाँदरहरू अन्नबाली सङ्कलनमा व्यस्त भएका छन्। अब समाचार विस्तारबाट। राप्ती नदिमा आगोलागी भएको छ। राप्ती नदीको किनारमा एकजना जङ्गली बाँदरले सिगरेट खाने क्रममा सिगरेटलाई सल्काएर सलाइको काठी नदीमा फ्याँकेपछि नदी आगोलागी भएको हो। नदी आगोलागी भएपछि नदीमा बसोबास गर्दै आएका करोडौं माछाहरू अलपत्र परेका छन् र लाखौंको सङ्ख्यामा माछाहरू घाइते भएका छन्। अलपत्र माछाको खोज अनुसन्धानको लागि सयौंको सङ्ख्यामा मनुष्यको टोली नदीतर्फ लागेको छ। घाइते माछाहरूलाई प्रत्येक घरमा नुन, तेल, बेसार, मसला, अदुवा, प्याज र धनियाँको पातसहित तातो कराई मेडिकलमा उपचार भइरहेको छ। जङ्गली बाँदरलाई कानुनी प्रक्रियाको लागि जङ्गल नियन्त्रण समितिका अध्यक्ष बाग्ले जरायो प्रहरी कार्यालय बीच जङ्गलमा पुर्याउनु भएको छ। यसैगरी काठमाडौँ स्याल गेस्ट हाउस अज्ञात कुकुरहरूको आक्रमणमा परेको छ। हिजो बिहान 12 बजे गेस्ट हाउस बन्द गरी सुत्ने क्रममा 81 सयौंको सङ्ख्यामा आएको अज्ञात कुकुरहरूको समूहले स्याल गेस्ट हाउस म्यानेजर ढुकुरसँग चन्दा मागेपछि म्यानेजर ढुकुरले चन्दा दिन नमानेपछि स्याल गेस्ट हाउस अज्ञात कुकुरहरूको आक्रमणमा परेको हो। स्याल गेस्ट हाउसमा कार्यरत एक मच्छरले दिएको जानकारी अनुसार कम्तीमा पनि 61.5 पैसा बराबरको धनमाल क्षतिग्रस्त भएको अनुसन्धान गरिएको छ। बर्दिया राष्ट्रिय निकुञ्जमा कमिला र हात्तीको दोहोरो भिडन्त परेको छ। कमिलाहरूको जनसङ्ख्याको चाप देखिएको बर्दिया राष्ट्रिय निकुञ्जलाई नेपाल सरकारले 2079मा शान्ति क्षेत्र घोषणा गरिसकेको छ। बाँके वन्यजन्तु आश्रयबाट निस्किएको हतियारसहितको हात्तीको समूह बर्दिया राष्ट्रिय निकुञ्जमा गएर होहल्ला गर्न थालेपछि हात्ती र कमिला बीच दोहोरो भिडन्त परेको हो। भिडन्तमा कमिलातर्फ 2.5 जना घाइते भएका छन् भने हात्तीतर्फ सयौंको सङ्ख्यामा घाइते भएका छन्। भिडन्त अझैसम्म भइरहेको छ। भिडन्त रोकिने सम्भावना नपाएपछि जङ्गलका तथा राष्ट्रिय निकुञ्जका सम्पूर्ण जनावरहरू भेला भएर भागदौड प्रतियोगिता कार्यक्रमको तयारी गरेका छन्। उनीहरू सबै आफ्नो ठाउँमा सतर्क रहेको कार्यक्रम आयोजक खरायोले रेडियो खुर्सानीलाई जानकारी गराउनु भएको छ। हिजो भर्खर पर्सि बिहानबाट देशैभरका मुसाहरू रोजगारमुक्त भएका छन्। गरिबी मुलुकमा रहेका नेपाली मुसाहरू जति पढे लेखे पनि स्वदेशमा रोजगार नपाएपछि उनीहरू विदेशको खाडी मुलुकमा गुलामी रहेर जिउनु परेको अवस्थालाई सरकारले दुःख व्यक्त गर्दै मुसाहरूको योग्यता बमोजिमको रोजगारको व्यवस्था गरी देशैभरका मुसाहरूलाई रोजगारमुक्त बनाएको हो। अन्य अशिक्षित मुसा मुसीहरूलाई आफ्नो घर खर्च टर्ने गरी सरकारले भत्ताको व्यवस्था गरिदिएको छ। र यसपटक पनि बाँदरहरू अन्नबाली सङ्कलनमा व्यस्त भएका छन्। पोहोर साल अन्नबाली सङ्कलन कम गरेको कारण भुखमारी परेको थियो। त्यसैले फेरि पनि यसपटक भुखमारी नआओस् भनेर अन्नबाली पाक्न सुरु भएपछि बाँदरहरू अन्नबाली सङ्कलनमा व्यस्त भएका हुन्। बाँदरहरू अहिले अन्नबाली सङ्कलनमा व्यस्त भएको कारण अहिले लामखुट्टे सहरमा फलफुलको व्यापारमा आम्दानी घटेको लामखुट्टे सहरका प्रतिष्ठित व्यापारी पुतलीले झिलिमिली.कमलाई जानकारी गराउनु भएको छ।